पानीका मुहान तथा पोखरी तलाउको संरक्षण गर्दै मिथिला क्षेत्रमा जुडशीतल पर्व मनाउने परम्परा छ। जुडशीतलमा मान्यजनले आफूभन्दा सानालाई टाउकोमा पानी छ्यापेर दीर्घायु र सुस्वास्थ्यको आशीर्वाद दिने चलन छ।
गर्मीको मौसम आउँछ र वैशाखतिर नयाँ वर्षतिर पोखरीलाई भनौँ उखाल्ने काम या जुन हाम्रो लोकल भाषामा चाहिँ उरार्ने काम भन्छ, त्यो गर्दाखेरि हाम्रो शरीरमा माटो माटो लाग्थ्यो। त्यसैलाई निरन्तरता दिन आज हामी एक आपसमा माटो दल्ने काम गर्छौँ।
बासी पानीले आफ्नो बच्चा, छर छिमेकी या समाजका व्यक्तिहरूलाई, वृद्धहरूले जुराउने गरिन्छ।
प्राचीन कालदेखि नै मिथिलाको कल्चर पनि हो र योदेखि हामी एकदम हर्षित छु। र यो टाइममा हजुरको मान्छे मात्र होइन, गाछ वृक्ष र सबै मानव समाजको लागि एउटा यो मेलमिलापको पर्व जस्तै पनि हो।
शिरमा पानी छ्याप्दा शीतलता दिने भएकाले जनकपुरधाम लगायतका क्षेत्रमा यो पर्व जुडशीतल नामले प्रसिद्ध छ। होलीमा रङ र अबिर खेलिए जस्तै जुडशीतलको यस पर्वमा जिउभरि हिलो दल्ने संस्कृति छ। एकले अर्काको जिउमा माटो दल्नाले स्वास्थ्य लाभ हुने र छाला रोग समेत नलाग्ने जनविश्वास छ।
छठ पर्व, जुडशीतल लगायत हामी सबै हेर्छौँ, जसमा हामी प्रकृतिको नजिक रहेर त्यो मनाउँछौँ। त्यस्तै जुडशीतल पनि हो, जहाँ हामी यहाँ माटो अनुहारमा लगाएर आशीर्वाद दिएर पानी टाउकोमा बासी पानी जुडशीतलमा लगाइदिएर।
पानी खाने कुवाबाट गरिन्थ्यो, त्यो सब पानी खाने कार्यक्रमको लागि क्लिन गर्नु पर्यो। त क्लिन गर्दा जब हामी माटोमा काम गर्छौँ भने हाम्रो जिउमा माटो लाग्दो रहेछ। यो माटोबाट पञ्चतत्त्वबाट बनेको शरीर पनि हो र माटोले हामीले शीतलता प्रदान पनि गर्ने भएकोले यो जुडशीतल पर्वको ठुलै ठुलो महत्त्व छ।
जानकी चोकका युवाहरूले विगत 7 वर्षदेखि जनकपुर धामको अङ्गरासर पोखरीमा मैथिली संस्कृति र परम्परा जोगाउन जुडशीतल पर्व मनाउन लागेको छ।
वरिष्ठ व्यक्तिले हाम्रो टाउकोमा पानी हाल्ने चलन चल्ती त बच्चाहरूलाई थाहा थियो, तर पुस्ता आउने पुस्तालाई यो माटोले पनि हाम्रो पर्व मनाउँदो रहेछ भनेर नबुझेकै कारणले अहिले आएर हामी सातौँ वर्षमा यसलाई भव्यता प्रदान गरेका छौँ कि कम्तीमा आफ्नो ठाउँबाट यो माटो लगाएर घरमा जाँदा बच्चाले पनि बुझोस्।
परम्परा आउने पिँढीको लागि हामीले बचाएर राखिदिनुपर्छ, यो संस्कृतिलाई, यो परम्परालाई बचाएर राखिदिनुपर्छ कि कमसेकम आउने पिँढीलाई हामीले पुस्तान्तरण गर्न सकौँ।
जुडशीतल पर्वका दिन चनाको सातु, गुर र शीतल पानी भरिएको घैँटो दान गर्ने चलन छ। जुडशीतल पर्वमा बढी भात, सजीवनको तरकारी, आँपको चटनी, विभिन्न प्रकारका तरुवा, दही लगायतका परिकार खाने चलन छ। त्यस्तै बोट बिरुवाको जरामा पानी हाल्ने, पोखरी र इनारको सरसफाई गर्ने परम्परा पनि छ। पर्यावरण संरक्षणलाई पनि यो पर्वमा विशेष जोड दिएको पाइन्छ। यही नै विशेषता हो मिथिलाको र आज जनकपुर धाममा भव्यतापूर्वक युवाहरूले जुडशीतल पर्व मनाएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।